अघि पनि निचोड भएको थियो, ताकि यो अनेक बहसहरू, अनेक कुराहरू आइरहँदाखेरि यो अनेक डायस्पोरिक साहित्य, परदेशी साहित्य अथवा शरणार्थी साहित्य, यो भूगोलको हिसाबमा कुनै के को हिसाबमा हरेक यो उसबाट चाहिँ म अलिकति आज के क्लियर भएँ भने चाहे सृजना सृजना हो अथवा साहित्य साहित्य नै हो, चाहे त्यो गोठमा बसेर लेखेको किन नहोस्, चाहे महलमा बसेर लेखेको किन नहोस्, साहित्य आखिरी साहित्य नै हो। र चाहे जुनै भूगोलले बाँधोस् अथवा जुनै परिधिमा रहेर लेखोस्, साहित्य आखिरी साहित्य नै हुन्छ। र जसले अर्को मैले एउटा के पनि पाएँ भन्दा, जसले नेपाली भाषामा आधारित भएर सृजना गर्छ भने त्यो ग्यारेन्टी हो, त्यो नेपाली साहित्य हो भन्ने पनि मैले आज एउटा त्यो पाएँ।
हजुर, तपाईँ कार्यक्रमको पुरै मूल्याङ्कनतिर लाग्नुभयो। मैले सोधेको प्रश्न चाहिँ यो अमेरिकामा नेपाली स्रष्टाहरूको भविष्य अथवा नेपाली साहित्यको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
हजुर हजुर। नेपाली साहित्य एकदम फस्टाइरहेको अवस्था पाएँ मैले चाहिँ। म पनि यहाँ भर्खर भर्खर नयाँ छु।
हजुर।
आजको कार्यक्रमको उपस्थिति अथवा कार्यक्रमको सम्पूर्ण रूपरेखा हेर्दा यो पनि लाग्यो कि नेपाली साहित्य अब पक्का पनि यो परदेशी माटोमा एकदम जर्जरताका साथ मौलाउनेछ। र के पनि छ भन्दा युवा पिँढीहरूको जाग्दो एकदम यो अवस्था अथवा यो जागरुक अवस्था देखाइरहनु भएको छ।
हजुर, जागरण। हजुर।
र अझ पनि यो कार्यक्रम हेरेर अथवा आजको कार्यक्रम हेरेर जति पनि आज लाइभ सम्पूर्ण कार्यक्रम हेर्नुभयो र यो हेरे पश्चात धेरै युवाहरूले अझ अर्को बाटो पाउनेछन् भन्ने पनि आशा लागेको छ मलाई।
हजुर। एकदम तपाईँको विचार र आशाहरू पुरा हुन्छ भन्ने पनि हामी अझ आशा गरौँ। र तपाईँ चाहिँ के भन्नुहुन्छ नि त, हाम्रो साहित्य के यहाँ भविष्य उज्जवल छ उहाँले भने जस्तै?
यो प्रश्नमा अहिले नै बोल्नु चाहिँ म हतार हुन्छु होला, तरै पनि मैले जति बुझेँ त्यो अनुसार चाहिँ साहित्य हामीले नयाँ पिँढीले फलो गर्ने मान्छे अझै पनि को हो भनेर छुटाउन गाह्रो भएको अवस्था छ, म छैन भन्दिनँ। र साहित्यकार, ठुल्ठुलो साहित्यकारहरू हुनुहुन्छ, मैले जे देखेँ त्यो उहाँहरू आफै झगडा गरिरहनु भएको छ फेसबुकतिर पनि, ध्रुव सत्य कुरो हो।
हजुर।
झगडा गरिरहनु भएको कुरामा त्यो देख्दाखेरि दुःख लागेको छ, तर एउटा सही मार्ग दिनको लागि जति एउटा जिबिएलओले, जिबिएलओको म व्यक्तिलाई भन्दिनँ, एउटा संस्थाले जुन यो स्वीकारोक्ति एउटा शब्दबाट मैले व्यक्ति भनेको छुइनँ, म संस्थाको अभियान छ, यसले केही हद सकारात्मक देखाएको मेरो कलिलो मस्तिष्कले सोचेको छ।
यो त हजुर अभियान होइन, तपाईँले धेरै नै सोच देख्नु भएको छ जस्तो लागिरहेको छ। तपाईँले तत्कालीन भविष्यमा आफ्नो कृति प्रकाशनमा ल्याउँदै हुनुहुन्छ, केही त छ तपाईँसँग। ठिकै छ, म त्यसलाई अलिकति बिट मारेर चाहिँ तपाईँ कृतिपट्टि नै फर्किन चाहन्छु। अब तत्काल अब निकाल्न अथवा आउन लागेको तपाईँको कृति बारेमा निकै सुनिँदैछ, त कसो के छ तपाईँको तयारी, के कतिको कुन अवस्थामा पुग्नु भएको छ?
धेरै धेरै ढोगण्य छ मेरो तपाईँलाई प्रश्नको लागि। मेरो यो तपाईँहरू दर्शक हुनुहुन्छ, जति साहित्य रुचि राख्नुहुने उहाँहरूको सपोर्टले नै मैले एउटा तपाईँ हाम्रो जिन्दगीको कथा पुनर्वास एउटा यो गजल सङ्ग्रह हो, यसलाई अगाडि बढाउने प्रयासमा छु। म यसको एउटा शेरबाट यसलाई सुरु गर्न चाहन्छु यो कुरालाई।
हजुर, जाओस्।
घर जग्गा देश जस्तो छैन कुनै खास, घर जग्गा देश जस्तो छैन कुनै खास, जिन्दगीले माया मारी साह्रै पुनर्वास।
यो पुनर्वासलाई मैले अलिकति हाम्रो जीवनको पीडाहरू लाई पस्किने प्रयास गरेको छु र त्यो पीडाहरू के गर्दा चाहिँ बिर्सिन सकिन्छ, भुल्न सकिन्छ, त्यतापट्टि गएर अलिकति नयाँ पाराले पहिलाकै साहित्य, पहिलाकै साहित्यकारहरूलाई फलो गर्दै तर अलिकति नयाँ तरिकाले पस्किने प्रयास गरेको छु सर यो पुनर्वासमा चाहिँ।
हजुर, फेरि के बदमास गर्न आँट्नुभयो के हो?
पक्कै होइन, तर यो बदमासले जति मलाई एउटा माया दिनुभएको छ, त्यो मायाहरू हजुरहरू सबैले मेरो पुनर्वासलाई पनि माया गरिदिनु होला।
हजुर।
यो पुनर्वासमा तपाईँ हाम्रो जिन्दगीको कथा छ र यसमा मलाई अग्रज साहित्यकार दाजुहरू सबैले सहयोग गर्नुभएको छ।
हजुर।
आशा गरौँ चाँडै नै हजुरहरूमाझ ल्याउनेछु।
हजुर, एकदम हामी तपाईँको कृति पढ्नलाई चाहिँ आतुर छौँ। अर्को कुरो सुनेको थिएँ स्रोत कुनै विशेष स्रोतबाट, तपाईँ यो कृति प्रकाशन गर्दा चाहिँ तपाईँको यो कपालको स्टाइल पनि चेन्ज गर्नुहुन्छ अरे भन्ने, यो के कपाल चाहिँ के यो यसमा के छ, रिलेसन छ कि?
मलाई एकजना डान्सर बहिनी न्यासभिलको हुनुहुन्छ, उहाँले मलाई अलिकति प्रसङ्ग जोड्न चाहेँ, सरी।
हजुर। हुन्छ।
उहाँले मलाई जर्जियाको कार्यक्रममा दाजु तपाईँको पुनर्वास ल्याउँदाखेरि तपाईँको सारा शरीर पनि पुनर्हुनुपर्छ र तपाईँको कपाल काटिनुपर्छ, तपाईँको चाहिँ सबै लुगाहरू पनि पुनर्भइदिए राम्रो हुन्छ भनेर बहिनीले मलाई भन्नुभएको थियो।
परिवर्तित। हजुर।
त्यो प्रश्नलाई मैले गम्भीरता साथ लिएँ र म अझै पनि यसै भन्न सक्दिनँ, अग्रज दाजुहरूसँग सरसल्लाह गर्छु।
हजुर।
जति मलाई यो बदमासले मेरो कपालले पनि मद्दत गरिदिएको छ, कति मेरो चाहिँ पाठकहरूले मेरो कपाललाई पनि माया गरेर वा सपोर्ट गर्नुभएको छ कि, त्यो कुरो बुझेर अग्रज दाईहरूसँग सरसल्लाह गरेर तपाईँलाई म यसको उत्तर दिनेछु।
ओके ओके, तपाईँलाई त्यसको लागि हामी प्रतीक्षा गर्न एकदम मन्जुर छौँ। र अन्तर्वार्ता गइरहेछ, अघि बढिरहेछ। हामी ग्लोबल पोस्टको लागि साहित्यिक अन्तर्वार्तामा छौँ र हामीसँग हुन्छ स्रष्टा पातलो अन्तरेजी, लकी राशिजी र म एकलव्य यो कार्यक्रम प्रस्तुत गरिरहेको छु। र म फेरि हाम्रो स्रष्टा पातलो अन्तरेजीतिर फर्किएँ। तपाईँले पनि केही स्रष्टाहरूको विशेष केही राख्नुभएको छ कि उहाँले जस्तै कपाल केही चिन्हहरू प्रत्येकले युज गर्छन् कि अब त्यो पातलो अन्तरे मात्रै हो, सधैँभरि पातलो भइरहने छु भन्ने सोच्नु भएको छ कि?
खासै खासै त्यस्तो केही पनि नहोला, तर पनि के चाहिँ हो भन्दा पातलो अन्तरे सधैँ किन पातलो त भन्ने सायद यो दर्शकहरूलाई यो किन उत्साह भइरहेको होला र लाग्छ यस्तै पातलै रहिरहन पाए यो पातलो अन्तरेले पनि सायद यस्तै अवसर, मौका, प्रगति पाइरहन्थ्यो कि भन्ने आशा चाहिँ छ।
त्यो सधैँ त नहोला।
खासै त्यस्तो चिन्ह खोइ आजसम्म चाहिँ दर्शकबाट त्यस्तो केही पाएको छुइनँ र यदि भविष्यमा पाएँ भने
हजुर।
त्यो पनि हुन सक्ला। कति कतिबाट हाम्रो कर्ण सर, कर्ण गुरुङले पनि हिजोको भेटमा भन्नुभएको थियो, मेरो यो सानो उहाँको जस्तो केसको विशेषता
त्यो त हामीले यादै नगरेर रहेछौँ।
जस्तो उहाँको केसको विशेषता छ, उहाँलाई केसले जसरी एउटा लकी राशि भनेर चिनाएको छ, उहाँको पहिचान केसमा पनि धेरै रहेको छ।
हजुर हजुर। हजुर।
त्यस्तै
जोडिएको छ तपाईँको सिक्का।
मेरो पनि केसमै अडिएको छ, तर उहाँको चाहिँ सम्पूर्ण छ, मेरो चाहिँ अलिकति यो थोरै छ, तर
हजुर। सिक्का भन्छ के भन्छ अन्त?
नापौँ कि क्या छ,
बराबरै छ है।
अलिकति जित्छु होला कि।
अनि मलाई जिज्ञासा आयो कि तपाईँको नाम पनि त्यसरी साहित्यिक टाइटल भन्छन् है, अन्तरे, पातलो अन्तरे राख्नु भएको छ, फेरि कृति पनि अन्तरे आइरहेको छ।
हजुर हजुर।
अन्तरे विशेष के पाउनु भएको छ, किन अन्तरे?
अन्तरे अब यो आफैमा एउटा म अन्तरे छोरो पनि भएँ, 6 भाइ मध्येको म 5औँ नम्बरमा परेँ, त्यो भएर म अन्तरे छोरो भएँ।
तपाईँ अन्तरै हो भाइ पनि? एकदम राम्रो छ।
एउटा कारण त्यो पनि भयो, अन्तरे छोरो भएको कारण पनि भयो। र अर्को यो हिसाब पनि छ कि ताकि अब यहाँदेखि उताको हाम्रो जेनेरेसनमा सायदै, हुन त अब ग्यारेन्टी नै दिन पनि सकिन्छ, तर ग्यारेन्टी नदिइहालौँ कि अबको हाम्रो जेनेरेसनले यदि कसले आँट गर्न सक्छ होला र अन्तरेसम्म छोरो जन्माउने, यो चुनौती सहित सायद मैले यो भविष्यलाई अथवा नयाँ जेनेरेसनको एउटा यति यस्तो पनि थियो, हाम्रा पुर्खाहरू यतिसम्म थिए, यस्ता पनि थिए भन्ने एउटा कुनै प्रुफ त हाम्रो नयाँ जेनेरेसनले खोज्छ।
हजुर।
त्यो हिसाबमा पनि मैले यो अन्तरे भन्ने शब्दलाई एकदम छनौट गरेँ।
हजुर, एकदम एकदम एकदम। त्यसले चाहिँ अब अन्तरे के हो भन्ने चाहिँ जिज्ञासा आउँछन् र अन्तरेदेखि जन्तरे छन्, अब लखन्तरे पनि रहेछन् थिएछन् भन्ने चाहिँ बुझ्छन् है।
जिज्ञासा। हजुर।
ठिकै हो एकदम। किनभने अब यो परिवर्तनशील समय र प्रविधिदेखि लिएर चाहिँ यी कुरोहरू नहुन सक्ला, तर अभियन्ताहरूको यो साहित्य स्रष्टाहरूको पहलमा यसरी योलाई चाहिँ के भन्ने, यसलाई सार्वजनिक रूपमा चाहिँ प्रयोग गर्दाखेरि धेरै राम्रो।
हजुर।
तपाईँले साँच्चै राम्ररी सोचेर नै अगाडि बढ्नु भएको रहेछ।
हजुर। Thank you.
तपाईँको यो अभियान साँच्चै ऐतिहासिक रहनेछ, यो चाहिँ म यहाँ सार्वजनिक गर्न चाहन्छु। ठिक छ, हामी स्रष्टाहरूसँग छौँ र स्रष्टाहरूको विशेषता सृजना नै हो। कसो एक चरण फेरि सिर्जना सुनौँ होइन?
हजुर,
म अझै जोसिन चाहिरहेको छु लकी राशि तपाईँसँग।
Thank you. जसले मलाई आजसम्म सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो, म नाम लिएर त सक्दिनँ, तर पनि सम्पूर्ण जसले मलाई सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो उहाँहरूलाई thank you भन्दै एउटा रुवाई राख्न चाहन्छु।
हजुर।
आमा बाबा छैन घरमा लुक्दै लुक्दै नआऊ है, यो बदमासबाट। आमा बाबा छैन घरमा लुक्दै लुक्दै नआऊ है, छिमेकीले देख्ला पप्पी जस्तो भुक्दै भुक्दै नआऊ है, सिगरेट त एक्सेप्ट छ पान खाएर थुक्दै थुक्दै नआऊ है, आमा बाबा छैन घरमा लुक्दै लुक्दै नआऊ है। Thank you.
एकदम तपाईँले मलाई अघि जिज्ञासा आइरहेको, तपाईँ अघि पनि भन्नुभयो है, जोसिलो जोसिलो चाहिँ किन रोज्नुहुन्छ भन्ने कुरोमा
Thank you.
तपाईँको खास भन्नु सक्नु के छ यसमा? जस्तै सृजना कि तपाईँ त्यही क्षेत्र त्यहीपट्टि मात्रै ढल्किनु भएको छ कि अब कस्तो कस्तो भन्नुहुन्छ? अनि यो प्रश्न सँगसँगै तपाईँलाई रुबाईलाई अलिकति साहित्यिक क्षेत्रमा धेरै स्वीकार्नलाई चाहिँ गाह्रो अवस्थाहरू थियो जुन पहिले चरणमा लेख्ने स्रष्टाहरूलाई, र तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ अहिले?
हजुर, यो मलाई पनि गहन विषय नै लाग्छ। आज जो म सिक्दै गर्दा पनि मलाई गहन विषय छ, तर पनि यो रुवाईले हामीले हाम्रो पीडाहरू दुःख रुएर मात्रै होइन, मान्छेलाई हँसाएर र मान्छेले कसो गर्दा लिन सक्छ त्यो तरिकाले पनि भन्नु पर्यो भनेर मेरो एउटा मनको प्रश्न मलाई नै हो।
हजुर। हजुर।
एउटा हाउभाउले पनि उसलाई देखाइदिने कि कति त्यस्तो दर्शक पनि 10 जनामा एउटा हुन्छ, उसले हाउभाउले पनि बुझोस् र हाम्रो पीडाहरू, हाम्रो यथार्थ एउटा बितेका अतीतहरूलाई एउटा चाहिँ अलिकति अलिकति फरक ढङ्गले पनि गरौँ न भन्ने मात्रै मेरो ज्ञान हो।
हजुर।
रुवाई बारेमा अरू चाहिँ ज्ञान छैन सर मलाई।
होइन, ठिक छ, ठिक छ। तपाईँको यो रुबाईको एउटा विकास क्रम नै भनौँ होइन, किनभने त्यो पहिले कुनै समय थियो रुबाई चाहिँ एउटा जस्तो सायरी जस्तो त्यो कुनै प्रेमिका यताउता गर्ने भनेर चाहिँ जुन रुबाइयतको अर्कै छ इतिहास, तर त्यसरी हाम्रो साहित्यिकमा त्यस्तो पनि कुनै क्षण थियो, तर त्यसलाई अहिलेको अवस्थामा चाहिँ छुट्याउनै नसकिने एउटा अभिन्न अङ्ग बनिसकेका छन् है।
सरको कुरा मैले अलिकति थप्न चाहेँ र मैले अहिलेको कुरालाई अलिकति जोड्न चाहेँ।
हजुर।
त्यो रुवाई मैले जान्दाखेरि र मैले सिक्दै गर्दाखेरि कति जाने भन्ने कुरो म भन्न बाँकी थियो। मैले यो रुवाई भनेको एउटा चार मिसराको हुन्छ।
हजुर।
पहिलो मिसाराले कुनै विषयवस्तु उठाउँछ, दोस्रोले त्यसलाई थप जोड दिन्छ, तेस्रोले व्याख्या गर्दै चौथोले समापन गर्छ भन्ने चाहिँ मैले त्यति मात्रै सिकेको छु। त्यहाँदेखि अरू चाहिँ मैले सिक्न बाँकी छ। म अवश्य सिकेर तपाईँहरूलाई सेयरिङ गर्छु।
एकदम एकदम धेरै धन्यवाद। हाम्रो अन्तरेजी, तपाईँको सृजना पनि सुन्न मन लाग्यो। विशेष यहाँ रोचक भइरहेको थियो, तर समय मध्यनजर गर्दाखेरि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको जानकारी गराउँदछु र तपाईँको सिर्जना।
धन्यवाद। कार्यक्रम लगभग अब अन्तिम अन्तिम चरणमा पुगिरहेको छ भन्ने जानकारी गराउँदा गराउँदै पनि भनिहाल्नुभयो एउटा सृजना। हुन त युवा रुवाईकारको अगाडि म पनि एउटा रुवाई पस्किने जमर्को गरिरहेको छु।
हजुर,
सायद आएको छ बदमास बजारमा, आज बदमासले एकदम ठुलो बदमास मचाइरहेको छ।
सरलाई thank you.
त्यसै बिचमा म पनि त्यो बदमासलाई फेरि अलिकति म पनि थपौँ न केही भन्ने हिसाबले एउटा रुवाई हजुरहरू समक्ष पस्किन चाहन्छु। यसरी अगाडि बढ्छ। मलाई नै मन पराउनुको कारण के छ उनीसँग, मलाई नै मन पराउनुको कारण के छ उनीसँग, आखिर म भित्रै हराउनुको कारण के छ उनीसँग। अरू पनि त थिए होलान् हजारौँ हजार म जस्ता, अरू पनि त थिए होलान् म जस्ता हजारौँ हजार, आफू आफैसँग डराउनुको कारण के छ उनीसँग, आखिर म भित्रै हराउनुको कारण के छ उनीसँग, मलाई नै मन पराउनुको कारण के छ उनीसँग।
हजुर, एकदम चोटिलो एकदम। हजुर, आज यस ग्लोबल पोस्टको साहित्यिक बसाइमा तपाईँहरूले साथ दिनुभएको, समय दिनुभएको धेरै तपाईँहरूलाई धन्यवाद दिन्छौँ र हाम्रो स्रष्टाहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। विशेष छुट्ने बेलामा तपाईँहरूको केही यस्तै विशेष सन्देशहरू छ भने लकी राशीजी।
एकदमै मलाई चाहिँ एकदम गर्व लागेको र अगाडि बढौँ बढौँ एकदम जोस जाँगर आज यो कार्यक्रम यो बसाइले थपिदिनु भएको छ।
हजुर,
त्यसको लागि म GBLO पोस्टलाई एकदमै thank you भन्न चाहन्छु। मलाई 100मा 100 जोस थपिदिनु भएको छ। Thank you डोगोनाई।
स्वागत छ। अनि अन्तरेजी।
आजको यो बसाइ एकदमै अविस्मरणीय रह्यो। अझै भित्रबाट ऊर्जा बल थपिएको छ। सायद भनौँ एउटा भनाइ पनि छ, आगोमा घिउ थप्दाखेरि जसरी बल्छ त्यसरी नै आगो थियो, त्यसमा घिउ थपियो, अब कतिको बल्दै जानेछ त्यो त अब हेर्दै जाउँ। भविष्यमा यसरी नै अगाडि बढिरहनेछु। यसरी नै तपाईँहरूको हौसला, माया, सल्लाह, सुझाव, प्रतिक्रियाको एकदमै खाँचो छ हामी जस्ता युवा पिँढीहरूलाई। अग्रज दाजु अथवा गुरुजनहरूको खाँचो छ हामीलाई। र फेरि पनि धन्यवाद दिन चाहन्छु GBLO whole team, Global Post लगायत स्वीकारोक्ति सम्पूर्ण युनिटलाई।
एकदम धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हाम्रा दुवै स्रष्टा पातलो अन्तरेजी र लकी राशीलाई धेरै धेरै धन्यवाद दिँदै आज ग्लोबल पोस्टको विशेष साहित्यिक अन्तर्क्रियामा तपाईँहरूले पनि साथ दिनुभएको र हामीलाई सुनिदिनु भएको, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै म एके राणा साम्पाङ एकलव्य यस कार्यक्रमलाई विसर्जन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, स्वीकारोक्ति अभिवादन। एकदम धन्यवाद तपाईँहरूले यसमा समय दिनुभएको।
Thank you sir.
र हामी ग्लोबल पोस्टमा हेर्नेछौँ है।